यहाँ चाहिँ हामी ओखर टिप्दैछौँ। यहाँ ओखर, ए
काँचो ओखर भर्खर गरेको, यो चाहिँ पाकिसकेको छ।
यो खान मिल्छ होइन? यो ओखर यहाँ भट्ट रान टिप्दै हुनुहुन्छ यहाँ सबैले। ए ओखरको रुख, ए ल हेर्नुहोस् काँचो ओखर हेर्नु त,
यस्तो काँचो ओखर यस्तो हुन्छ।
निकाल्ने नि हामीले यहाँ सबै
यसरी यहाँ निस्किँदो रहेछ। यहाँ ओखर हन्टिङ गरिरहेछौँ हामीले। के
यो बोरा यहाँ देखाउनु त, यो बोरा भर्ने हाम्रो कति लोभी।
योजना।
हात ओखर टिपेर पहेँलो जस्तो नि कस्तो कस्तो कलर भइसक्यो। ल हेर्नुहोस् यहाँ ओखरको थुप्रो।
यो पाथी जति त भयो होला यार।
ओ my God, ए फ्रिजको पानीभन्दा पनि चिसो छ। यहाँको स्याउको सुकुटी हेर्न सक्नुहुन्छ। हेलो,
ल भयो, झर्नुपर्छ क्या।
तान्दो रहेनछ त बाइकले। अहिले चाहिँ बिहानको 8:08 गइसकेको छ र हामी चाहिँ आज खाङसारसम्मको यात्रा गर्ने हाम्रो तयारी छ। र अहिले चाहिँ हामी सङ्गति गर्न अलि माथिको गाउँमा हामी जाँदैछौँ। सङ्गति गरेर आज हामी खाङसार पनि पुग्छौँ। र म तपाईँहरूलाई भ्यू चाहिँ कडा भ्यू यहाँदेखि देखाउँछु। र यहाँदेखि हेर्न सक्नुहुन्छ हिमाल, कस्तो राम्रो हिमाल देखिएको छ यहाँ। हिजो चाहिँ बाइक बिग्रेर एकदम दुःख दियो र हामी आफैले जसो तसो बनायौँ र अहिले स्टार्ट हुन्छ कि हुँदैन म तपाईँहरूलाई बाइक स्टार्ट गरेर देखाउँछु। र यता पास्टर बुवाले चाहिँ बाइक स्टार्ट गरिसक्नु भएको छ र म चाहिँ मेरो गर्छु। र हामी यहीँ बसेका छौँ। अब हामी निस्किन्छौँ एकैछिनमा। र एफजेड चाहिँ स्टार्ट भइसकेको छ। पास्टर बुवा जय मसीह। अब हिजो एकदम दुःख गरेर हामीले बाइक बनायौँ, अब स्टार्ट हुन्छ कि हुँदैन। ल हिजो यहाँ मिटरमा त उनै देखाएको थिएन है, करेन्ट देखाएको थिएन, इग्निसन वायर चाहिँ अब फुत्क्याएको रहेछ। हजुर, र अब एक ट्यापमा चोप तानौँ, फ्युल अन, स्टार्ट भयो, बाइक चाहिँ स्टार्ट भयो।
नाम चाहिँ सुनेको, पहिला हामीले चाहिँ किताबहरूमा पढेको है, पोखरासम्म चाहिँ आएको किताबहरू मनाङ जिल्ला छ, मुस्ताङ जिल्ला छ, त्यो चाहिँ हिमालभन्दा उतापट्टि पारपट्टि छ भनेर सुनेको मात्रै। तर यति बेला परमेश्वरले हामीलाई यो ठाउँमा ल्याउनु भयो अनि म एकदमै खुसी छु। र म पनि यसरी घरेलु झुन्डहरूमा विकट विकट ठाउँहरूमा अनि गएर सेवा गर्न चाहिँ एकदमै मन पराउँछु। परमेश्वरले त्यो कामको लागि चाहिँ चलाउनु भएको छ। उता पनि सेवाकाई छ र यसरी प्रभुले हामीलाई जोड्नु भएको छ। म तपाईँहरूको बिचमा चाहिँ यसरी यो सेवा गर्न पाउँदा अत्यन्तै खुसी छु। प्रभुलाई धेरै धन्यवाद होस्। मत्ती रचित सुसमाचारको पुस्तक 7 अध्यायको 21 देखि 23 सम्मको खण्ड हामी हेर्नेछौँ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
मत्ती 7:21।
ल फाइनल गाइज, अहिले चाहिँ हामी 220मा काका भतिज र अङ्कल हामी जाँदैछौँ। र मेरो बाइकमा पास्टर बुवा र पास्टर आमा जानुभयो र अर्को पास्टर बुवाको बाइकमा चाहिँ तिनजना जानुभयो, हामी पनि यसमा तिनजना जान लाग्यो। हेर्नु न पहाड, ऊ त्यहाँनिर यो सब हिउँ पग्लेर कस्तो भएको छ कि यहाँ वरिपरिको भ्यू। यहाँनिर चाहिँ कस्तो दामी यो भ्यू देखिन्छ। र यो चाहिँ यहाँको बजार भयो तल्लो मनाङको। अब चाहिँ हामी खाङसार पुग्छौँ। खाङसार जानुभन्दा अगाडि त्यहाँ दुईवटा घरमा चाहिँ सङ्गति गरेर अनि बल्ल हामी खाङसारको लागि निस्किन्छौँ। खाङसार जाने बेला चाहिँ हामी डबल डबल मात्रै, त्रिपल चाहिँ यहीँ केही किलोमिटरसम्म मात्रै। आउनु भएन त सन्देश, गर्मी भइसक्यो त यार, ज्याकेट गुवाम गुवाम छ, घाम लागेको छ। माथिको पहाडहरू पनि हेर्नु न, यो सब यो जति पनि यो यस्तो यो देखिया छ नि खोल्सा जस्तो, पहिरो लहरे जस्तो, यो चाहिँ पहिला यो सब यसमा हिउँ पर्दो रहेछ। अनि त्यो हिउँ पग्लिँदाखेरि त्यो झर्ना बनेको बाटो हो कि यो सबै। त्यहाँ अलिअलि हिउँ चाहिँ अझै पनि छ यो पहाडहरूमा। हामी चाहिँ निस्किन थाल्यौँ। ल हेर्न सक्नुहुन्छ माथि पहाड। हामी अङ्कल म भतिजी जाँदैछौँ। गाडीले पुरै धुलो उडायो अगाडि। हामी चाहिँ ओभरटेक पनि गऱ्यौँ, धुलो बेसरी खुवायो, त्यही भएर अब चाहिँ बिस्तारै
तान्दैन छ। ल भयो, झर्नुपर्छ क्या।
तान्दो रहेनछ त बाइकले।
त्यही त भने
तिनजनालाई त यहाँ ठाडो उकालो रहेछ कि, ठाडो उकालो भएको हुनाले चढेन।
आज उकालो छ कि
यस्तै ठाडो त छैन होला,
होइन? त्यहाँ छ
तल ठाडो उकालो भएको हुनाले तिनजनालाई अलि बाइकलाई मार पर्ने भयो। यो सबै गाडीहरू खाङसारदेखि त आयो होला है अङ्कल? ए हामी बिस्तारै बिस्तारै जाउँ। अब धुलो चाहिँ अति नै खाइन्छ गाडी आयो भने।
ठुलो।
हजुर हामी अहिले चामे जाने हो अङ्कल?
अब यहाँ सङ्गति गर्छु, चामे भन्दा नि अब सिधै जाने हो माथि।
हजुर खाङसार।
हजुर, सङ्गतिपछि
ए हजुर, यो के बजार हो अङ्कल यो?
यो स्यार्क्यु भन्छ, यो
ए
स्यार्क्यु।
त्यही लेखा पनि रहेछ स्याक्यो। यो सबै होमस्टे होटल त होला है अङ्कल?
हजुर,
ओह्रालो पनि ठाडै ओह्रालो छ,
ठाडै छ त्यो, ठाडो
ओह्रालोमा त फेरि गाह्रो हुन्छ।
त नि।
अहिले चाहिँ हामी अहिलेको डेस्टिनेसनमा आइसक्यौँ र बाइकलाई चाहिँ हामी त्यहाँ यो विद्युत प्राधिकरण पुरै छ यहीँ बाइकलाई राखेर जति पनि यो यहाँको यो बस्तीबाट यहीँबाट विद्युत जान्छ होला है अङ्कल? ए यहाँ
मेन त छुट्टी हो, जहाँको उठ्ने हो, यो चाहिँ केन्द्र हो।
ए हजुर,
यिनीहरू चाहिँ मैले बनाएको के,
यो प्लस्तर यो अङ्कल?
यो भनौँ यो बिल्डिङहरू चाहिँ मैले बनाएको।
ए ओके, अब चाहिँ हामी यो घरमा जान्छौँ। यहाँ चाहिँ विश्वासी आन्टीहरू हुनुहुन्छ, त्यहाँ एकछिन सङ्गति गरेर अनि यहीँ खानासाना खाएर हामी चाहिँ खाङसारको लागि निस्किन्छौँ। र बाइक यहाँ देख्न सक्नुहुन्छ, र एउटा यहाँ चाहिँ एफजी हर्नेट 220। मैले चाहिँ अहिले यताको भनेको रहेछ, यहाँको आन्टीहरू पनि यहीँ जानु त भएको रहेछ। हामी चाहिँ यहाँ जाँदैछौँ। अङ्कल चाहिँ यता कुरा गरिरहनु भएको छ, अहिलेलाई हामी यता। र हेर्नु न पहाडहरू कस्तो खतरा देखिएको छ कि भ्यू। सानो नानी पनि रहेछन्, गाई। फुलबारी होटल एन्ड रेस्टुरेन्ट स्यार्क्यु मनाङ। र तपाईँहरू पनि मनाङ जाँदै हुनुहुन्छ, खारसाङ जाँदै हुनुहुन्छ भने यहाँ रात परिहाल्यो भने स्टेको लागि यहाँ आउनु सक्नुहुन्छ गाइज। काठै काठले बनेको घरहरू कति राम्रो छ कि यहाँ। के भयो सन्देश? खोलिदिउँ जाऊँ। आन्टी जय मसी। पास्टर बुवाहरू यहाँ अगाडि बसिसक्नु भएको छ, यहाँ कफी खाँदै हुनुहुँदो रहेछ।
कुरा गरिदिन्छ, कहिले भुइँमै झरिदिन्छ, हामीलाई निराशै बनाइदिन्छ।
त्यो बिचरा त्यो छ भाइ भाइ भएछन्।
आमाको पिछा
होइन, यस्तो यस्तो भइरहेको थियो अब है।
चिया।
होइन, सङ्गति त यहीँ गर्दा ठिक भने उताको यताको भन्नाले।
ठिक थियो। अनि पहिले अहिले फेरि गर्ने भनेर
दाइ जय मसीह,
जय मसीह।
त्यसो सोचिरहेको थियो।
आराम हुनुहुन्छ?
हजुर।
फेरि
तपाईँ भनेर अघि तपाईँको भाइसँग बोलेर म त
खै त्यो बाउमा
हजुरकोबाट
सेम
मेरो
ए
सेम तपाईँ जस्तै हुनुहुँदो रहेछ है।
श्याम मस्त चाहिँ यतातिरको मान्छेले पनि चिन्दैन।
जोगिन्छ अरे कि
म त अघि आउनुभएको थियो नि दाइ, म त उहाँ होला भनेर दाइ जय मसीह भने उहाँले पनि जय मसीह भन्नुभयो, आउनुहोस् बस्नुहोस्, सँगै बस्नुभयो, गफसफ गऱ्यो।
यो क्याप लाउने चाहिँ यो म जान्छु यता बाइकमा भन्ने होला
यहाँको
होइन होइन होइन,
भाइलाई भन्ने।
नै अघि बिहान आउनुभएको थियो नि, हामी त्यहाँ आगो ताप्ने
हामी त भित्र गफ गरिरहेको थियौँ बिहान।
ए ए हामी यता निस्क्यौँ तपाईँहरूसँग।
बेला। हजुर
म त अनि त्यो कुरा पछि गङ्गाजीले चिन्नुहुन्छ भन्नुभयो, किन नचिन्नु भनेर भने, कहिले चिन्नु भयो भनेर सोध्नुहुन्छ, कहिले चिन्नु भनेर भन्नु। पछि
स्याउको रुख चाहिँ कता छ क्या हेर्न जाने?
यता पछाडि छ कि
यो ढुङ्गा हेर्नु न, इँटा जस्तो छ क्या हाम्रो हेर्नु न।
त्यही त, यो यसो आफैले कट गरेर गराएको जस्तो फेरि
गराएकै हो कट गरेर।
हो।
अनि कहाँ यस्तो हुन्छ नि,
त्यही त नि, यो सल्लाहको रुख हेर्नु न, यो अर्कै छ त।
यही हो, यही सल्लाह।
हाम्रोतिरको सल्लाह र यो सेमै हो, तर पात चाहिँ सेम। यो हेर्नु त रुखको अर्कै अर्कै छ नि त, चिसो ठाउँमा भएर होला।
अनि पात पनि यो अलि मसिनो टाइपको पात छ है। जाउँ धुरी सल्लाह जस्तो नखस्किन्छ होला क्या।
जाऊँ न त उता पछाडि। म चाहिँ तपाईँहरूलाई स्याउको रुख पनि देखाउँछु। हेर्नु न, यहाँको सल्लाह र सल्यानको सल्लाह चाहिँ पातहरू एउटै, तर यो रुख चाहिँ चिसो ठाउँमा भएर होला अलिकति फरक छ। यहाँ तपाईँहरूलाई म स्याउको रुख पनि देखाउँछु। स्याउको रुख कहाँ छ त? यो त छैन त स्याउको रुख। यही हो कि स्याउको रुखहरू?
यो यही हो
नफले हो कि यही।
सल्लाह हेर्नु न, यो मसिनो सबै सल्लाह त। त्यो अहिले हिउँ नभएर होला, नत्र त्यो हिउँले खाएर त्यो ढुङ्गाहरू हेर्नु माथि।
हजुर हजुर,
यहाँ पनि पर्छ नि हिउँ त,
हिउँ त
त्यहाँ पर्ने हिउँ न यहाँ नपर्ने हुन्छ र।
यही होला स्याउको रुख त्यसो भए।
हिँड्नुहुन्न।
अनि यो सानो चाहिँ हो कि यो
ए सानो ओखर टिप्दैछन् यहाँ ओखर।
यो काँचो ओखर यो भर्खर गरेको, यो चाहिँ पाकिसकेको छ।
ए यो खान मिल्छ होइन यो?
स्याउको रुख त ऊ त्यो के अरे घरको पछाडिपट्टि छ नि, अहिले देखेको त्यो खालको देखेको त्यही हो स्याउ।
हजुर, यता हल्का देखाएको छ नि आन्टी त्यही। ए ओखर गाइज, अहिले चाहिँ यहाँ ओखर यहाँ भट्ट रान टिप्दै हुनुहुन्छ यहाँ सबैले। ओखरको रुख कहाँ छ त?
माथि
को यही हो रुख?
यो ओखरले ल यसलाई
ए ओखरको रुख।
उयो ए सबैलाई
जम्मा गरौँ त, लान पर्छ।
यसलाई त बोइल गरेर थिचेर मात्रै आउँछ होला।
काँचो ओखर यस्तो हुन्छ, यस्तो काँचो ओखर यस्तो हुन्छ।
अनि आइस यतै।
ए ल हेर्नुहोस्, काँचो ओखर हेर्नु त, यसरी यहाँ निस्किँदो रहेछ।
ए निकाल्ने नि हामीले यहाँ सबै हेर्नु है,
काँचो पनि
काँचै हो भाउजू टिप्नु। र यहाँ हामीले भटराने ओखर हन्टिङ गरिरहेछौँ हामीले, गाडीहरू सब गइरहेछ माथि। हेर्नु त यति धेरै गराइसक्नु भयो ओखर।
यहाँ लैजाउँला क्या त्यो चुकुया होइन कि
ओखरहरू
उहाँलाई यो मतलबै छैन है।
कहाँ यति, तर यो दाँते भइदिएको भए झन् राम्रो हुन्थ्यो।
यहाँ के के हुन्छ हुन्छ,
हाडे रहेछ, हाडे त
यहाँ त बनै छ अरे के,
ए होला होला।
सबै टिपेर अनि पठाउँछ अरे यिनीहरूले बेच्नलाई। यो पूजाको लागि युज हुन्छ नि त तिहारमा
कसले टिप्ने हो यो?
हजुर हजुर, अँ तिहारमा
हाडे ओखर, अनि त्यही भएर पठाउँछ अरे।
पैसा यत्तिकै छैन त यहाँ।
छ।
तिमी टिप्दा हुन्छ? हुन्छ, त्यही त हो नि पाकेको भने हो, त्यही हो।
हुन्छ त्यही त हो नि टिप्ने।
अहिले खानालाई राख्नु त यो
ल यो बोरा भर्नुपर्छ है,
एकचोटि यहाँ क्यामेरामा हेरेर भन्नु त के
यो बोरा यहाँ देखाउनु त, यो बोरा भर्ने हाम्रो
योजना।
कसो कति लोभी हुनुहुन्छ भने भन्नु होला
अझै छ रुखमा पनि।
केही देखिन्न त फेरि रुखमा।
छ नि। यसको उसले दाँत माझ्नु भयो भने नि यति रातो हुन्छ,
ए निकाल्ने
केले दाँत माझ्नुपर्छ बाहिरकोले?
यसले बोक्राले बाहिरको यसो यसो मात्र गरिदियो भने नि पुग्छ।
ए ल सुनिहाल्नुभयो कुरा तपाईँहरूले। यसको स्मेल पनि
ए यहाँ त यो
कस्तो कस्तो आउँदो रहेछ। सन्देश भेटाएनौ तिमीले? हो ल आज ओखर टिप्दै ल हेर्न सक्नुहुन्छ यता ओखर।
सन्देशले समेत भेटायो भनेपछि
आज सायद यो भ्लग चाहिँ यही लङ भइसक्यो र खाङसार जाने चाहिँ अर्को पार्टमा बनाउँछु होला।
र अर्को पार्टमा तपाईँहरूले खाङसारको भ्लग, मोटो भ्लग हेर्नु पाउनुहुन्छ। र हामी चाहिँ यहाँ स्पेसली
जस्तो हामीले त ऊ यार्साकोमा खोज्ने जस्तै भयो त है।
हाई, यो ओखर टिप्दैछु हामी।
कहाँ
हजुर ओखर हेर्न सक्नुहुन्छ यहाँ। यो दाँते ओखर भइदिएको अहिले कटकट उगेर खान मिल्थ्यो, यो हाँडे भएर
मिल्थ्यो, अब हारे भयो, त्यही भएर।
यहाँ त यो नाङ्गै छ त पुरै त्यो पोखरा निस्केको
नजर।
अनि त्यो त त्यो आफै फुटेर निस्किन्छ क्या।
र यहाँ चाहिँ हामी सङ्गति गरेर अनि सङ्गति गर्न लागेको पनि म तपाईँहरूलाई देखाउँछु। र सङ्गति गरेर हामी खाङसारको लागि निस्किन्छौँ। अनि त्यति बेला नयाँ पार्ट बनाउँछु, अनि त्यो भ्लग पनि हेर्न नबिर्सनु। आज जाने भनेको यहीँ भिडियो लङ भइसक्यो र ओखर भ्लग भयो आज। को उता पासुनियामा यहाँ बाबुले खोज्दैछन्, यता यहाँ पासु बुवा र हामी सबैले खोज्दैछौँ। मेरो ढङ्ग त
हामी त एकचोटि त्यो अस्तिको पालि आउँदा त टिप्दा दिक्कै लाग्यो क्या, यता पनि छ उता पनि छ, कति टिप्ने त्यो, जता देख्यो त्यतै यहीँ हो नि।
ए यहीँ टिप्नु भएको अस्ति पनि। ए यहाँ एक थैली बनाइसक्नु हो। यो त पुरा काँचो छ। के अरे त्यो?
बोक्रा निकाल्यो भने ठिक हुन्छ।
यो बोक्रा यसो खुट्टाले कुल्चिने होला यसरी होइन, आफै हुन्छ कि त्यही जहाँ छ त्यहीँ कुल्चिँदा हुन्छ।
हजुर खै ए यसरी आइहाल्दो रहेछ त। ओखर ओखर सब खरसाङदेखि गाडीहरू फर्किँदैछन्।
के तपाईँले हातले समात्नु परेन,
हात ओखर टिपेर, ओखर त के टिप्नु, यहाँ थिचेर यस्तो यो पहेँलो जस्तो नि कस्तो कस्तो कलर भइसक्यो। यहाँ सबैजनाले यहाँ टिप्दै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ ओखरको थुप्रो। ल एक दुई शब्द राख्नुहोस् न त तपाईँले, के कस्तो अनुभव रह्यो ओखर टिप्दाखेरि?
अब यो के भनौँ भने चाहिँ यो के भन्छ नि, यो चिन्नेलाई चाहिँ श्रीखण्ड, नचिन्नेलाई खुर्पाको भिड भने जस्तै हामीलाई चाहिँ अब यो नदेखेको नपाएकोलाई यहाँ चाहिँ यो
श्रीखण्ड नचिन्नेलाई खुर्पाको भिड।
ठुलो।
बहुमूल्य लागेको छ। तर उहाँहरूले चाहिँ हेर्नु त यो यस्तै भुइँमा कुहिराखेको छ, मतलबै छैन।
हेर हाम्रो उतातिर आरू यस्तै लथालिङ्ग भए जस्तै यता ओखर हुँदो रहेछ। तर यो
यहाँ त बनाइभरि छ रे यार,
यो बनाइभरि छ अरे, यो
हजुर ए तर यो चाहिँ त्यति कुहिँदैन।
बनाइभरि ओखर। हाम्रो उतातिर रोप्नु पर्थ्यो बारीको भिखमा,
हजुर
त्यहाँ हुँदैन होला नि।
तर यहाँ त बनाइभरि ओखर छ।
ए
धेरै खुसी लाग्यो।
पाहाडमा हुन्छ उता सल्यानमा।
रोप्छ
ल त्यही हो त्यही हो त्यही हो। यहाँ
एक पाथी जति त भयो होला यार।
भयो। र यहाँ हामीले ओखर बल्ल तल्ल एउटा फुटाल्यौँ र यो फुटालेर ट्राई गरौँ न त भनेको।
माथि।
मिठो नै छ। यहाँ हामीले बल्ल तल्ल फुटालेको। अहिले चाहिँ हामी ओखर सोखर टिपेर यहाँ हात यस्तो फोर्छ र पास्टर त्यहाँ जानुभएको छ। र हामी चाहिँ अघिकै ठाउँमा यहीँ रहेछ सङ्गति गर्ने। ए यस्तो सुहाउने पनि
भूकम्प रहित भूकम्प गयो यिनमा त्यतिको भएन।
अब यिनलाई के समस्या छ?
त्यही त नि। र हामी फाइनली यता आइसक्यो। हेर्नु न यहाँ कस्तो राम्रो घरहरू छ। बल्ल मैले अहिले देखेँ सिमेन्ट युज गरेको। हेर्नु त यो टोइलेटमा, नत्र भने अहिलेसम्म यो ए र Gorkha inn hotel and restaurant.
यो बन्दै हो, अन्डर कन्स्ट्रक्सन, तयारी भएको छैन।
र हजुरहरू पनि यो रुटमा जाँदै हुनुहुन्छ र कतै अब यहीँ बस्नु पर्यो, खरसाङ पुग्न अप्ठ्यारो भयो भने तपाईँहरू यहाँको यो होटलहरूमा आउन सक्नुहुन्छ गाइस। यहाँको पानी चाहिँ एकदम चिसो छ, हात धुनु पर्यो।
ओह छुँदा नि यहाँ त करेन्ट लागे जस्तो हुन्छ यार।
हजुर
ल हेर्नु त,
त्यही त नि।
साबुन नै जाँदो रहेछ फेरि।
सन्देश यहाँ खिच त।
ओहो हो हो,
ओ my God, ए फ्रिजको पानी भन्दा पनि चिसो छ। डिफ्रिजको पानी हुन्छ नि माथि आइस बनाएको, त्यो भन्दा नि
साबुनै गएन फेरि।
कपडा धुने साबुनले यहाँ यसरी रगड्दाखेरि पनि यो जाँदैन के हो।
साबुन नगएर फेरि गर्दैछु है मैले।
हुन्छ यो त डाइरेक्ट हिमालबाट आएको जस्तो छ कि पानी।
यति चिसो हो, तलको यति चिसो थिएन नि है।
हजुर ए मम्मी घरको तातो पानीको याद आयो। घरमा त्यत्रो सोलर वाटर हिटरको पानी आउँछ नि त तातो र चिसो, अहिले त्यसको मिस भइरहेछ। तर यो चाहिँ राम्रो, यहाँ चाहिँ प्योर अर्ग्यानिक, यस्तो ठाउँमा यस्तो फिल चाहिँ गर्नुपर्छ। हाम्रो भतिजले यहाँ हात धुँदैछन्। सन्देश पानी अलि उमालेको जस्तो तातो छ होइन? ल गोप्रोमा पनि 9% मात्रै चार्ज रहेछ। सन्देशले हात धुँदैछन्। यहाँ भिडियो सिडियो फोटोसोटो खिच्दै हुनुहुन्छ। र यहाँको स्याउको सुकुटी हेर्न सक्नुहुन्छ।
अनि हिजो तपाईँले भन्नुहुन्थ्यो नि यो पकाएर खाने कि उमालेर खाने, यो
स्याउको सुकुटी यहाँ चाहिँ
होइन, उस डाइरेक्ट यसलाई काटेर नि त्यसपछि सुकाउने, यो विदेशहरूमा पठाउँछन् अरे।
डाइरेक्टै खाने हो कि? हजुर। ए र हेर्न सक्नुहुन्छ
यो विदेश चाहिँ निर्यात हुन्छ।
स्याउको सुकुटी।
स्याउको सुकुटी, स्याउको रक्सी,
बाबा पहिला हजुर रक्सी पनि हुन्छ, पहिला बाबा डोल्पा हुँदाखेरि लिएर आउनुहुन्थ्यो।
ए स्याउको रक्सी पनि हुन्छ नि।
सुकुटी।
टेस्ट चाहिँ त्यस्तै त्यस्तै छ, होइन लेस। र यहाँको यो फुलहरू हेर्नु कस्तो राम्रो छ कि यो फुलहरू।
महँगो हुँदो रहेछ, विदेशीहरूले लग्दो रहेछ।
यो फुल चाहिँ सूर्यमुखी जस्तो रहेछ पासनियामा, के हो यो फुल?
यसको बारेमा त मलाई नै आइडिया छैन। यो चाहिँ विशेष गरी काठमाडौँतिर चाहिँ बिहेहरूमा त्यो उसमा युज गर्छन्, डेकोरेसनको लागि युज हुन्छ।
ए हजुर, यो तर यो चाहिँ सूर्यमुखी जस्तै रहेछ कि यो बिचको, यो साइड साइडको त फरक रहेछ सेतो।
तर यसको नाम चाहिँ थाहा भएन ठ्याक्कै। लभ सन्देश।
हजुर यहाँ चाहिँ हाम्रो यो कुकुर यताको सन्देश
हात झऱ्यो।
कत्रो छ यो कुकुर,
आहा, यसलाई चाहिँ
यो भोटे कुकुर जस्तो रहेछ तर होइन यो। र यताको हजारीहरू पनि हेर्नु न कस्तो फरक छ कि, सब फुलहरू यहाँ विभिन्न किसिमका फुलहरू छ।
पुरो झारपाको पाइप
सयपत्री, लिली,
लिली फुल कुन हो पास्ने आमा? यो हो, यो र यो फुल सेम हो तर कलर मात्रै फरक छ। गुलाब चाहिँ यहाँ पनि रहेछ तर फुलेको छैन।
यो त्यो सेम हो, कलर
ए
कलर मात्र।
मात्र डिफ्रेन्ट।
यो र यो सेम हो? म त हजारी जस्तो लागिरहेको थिएँ, सेम रहेछ यो फुल।
ए कलर त्यो होला हजुर।
यो चाहिँ हो। गोप्रोमा 1% चार्ज छ, भित्र गएर अब सङ्गति गर्न लागेको तपाईँहरूलाई म देखाउँछु। मैले चाहिँ यहाँ भिडियो खिचेको सबै अघि टाइम ल्याप्समा भएछ।
यतिखेर भात खाएर निस्किन्छ।
टाइम ल्याप्समा भिडियो खिचेछ कि अघि यहाँभित्र देखाएको, फेरि पनि मैले एकपल्ट यहाँ देखाएँ।
कहाँ हाम्रो त्यहाँ एउटा यस्तै भयो क्या, विशाखा भनेर नाउँ लेखेको, बोल्नु त बेसक्या भन्ने, बेसक्या भन्ने
यहाँ सबैजना हामी पासुवा पासुनी आमा यहाँ बसेछौँ। टाइम ल्याप्समा भिडियो खिचेर तनाव। र मैले यहाँ अघि सिमी पनि देखाएको थिएँ, यहाँको भाङ्गो, स्याउ
त्यो
तालै भए कोलोला।
र यहाँको बन्दकोपीहरू। र यहाँ अघिको सानो मान्छेसँग यहाँ कुरा गरेको, टाइम ल्याप्समा भिडियो खिचेको।
कोलो ताला रहेछ त सकुन बिबी ताला
आज लगेर आज मोबाइल देखाउने बित्तिकै
ल हेर्नु न यहाँ, हेलो हेलो,
ल
कति क्युट छ।
बाई हाती हल्लाइदेऊ हाती।
जनसङ्ख्या मनाङमा बढ्दैछ। अब यिन छोरा भए यिनले छोरी लिएर आउँछन् होइन?
यो त लमजुङे हो, लमजुङ हो, लन्सा हो।
ए
हामी निर्दा के ल्याउँथ्यौँ? परिवारले चाहिँ विश्वास।
हामी आउँदै गर्दा चाहिँ हामी के कुरा पाउँछौँ भन्दा एउटा नयाँ घरलाई पाउँछौँ। हालेलुया है। हामी पहिलाचोटि आउँदै गर्दा हाम्रो गङ्गा दिदी अनि तालकुमारी दिदीसँग हामी जोडिएको थियौँ। अनि त्यसपछि आउँदै गर्दा हामी ओडार गाउँ पुग्यौँ है। त्यसपछि चाहिँ आउँदै गर्दा हामी माथि जगतभन्दा माथि पुग्यौँ, अनि घेराङ पुग्यौँ होइन। त्यसपछि आउँदै गर्दाखेरि चाहिँ हाम्रो भाइ बहिनीहरूसँग भेट भयो। अनि त्यसपछि आउँदै गर्दा यो घरमा हामी भेट्यौँ। हालेलुया है। अनि हामी फेरि अहिले आएका छौँ।
Man.
अनि एउटा रमाइलो कुरा चाहिँ के छ भन्दा परमेश्वरले एउटा योजनासहित हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। बिहान म 2:30 बजे प्रार्थनामा बसेको थिएँ। प्रार्थनामा बस्दै गर्दा प्रभुले त्यो धेरै कुराहरू देखाउनु भयो, धेरै कुराहरू प्रभुले एउटै नियति चाहिँ के बोल्नुभयो भन्दा हामी परमेश्वरको वचनमा चाहिँ हिँड्नुपर्ने जाति। हालेलुया, आमेन है।
आमेन।
परमेश्वरको हामी हाम्रो पापलाई धुनुलाई चाहिँ अनेक तरिका गरी पठाउँछौँ। अनि तर यहाँ बाइबलको वचन हामी यूहन्ना 15:3 हामी हेर्छौँ भने त्यहाँ के लेखेको छ भन्दा परमेश्वरको वचनले मात्र हामी चाहिँ शुद्ध हुन्छौँ। हालेलुया, आमेन है।
आमेन। येशू संसारको ज्योति हो।
जसरी यो मनाङको लागि एउटा असम्म प्रकारले भन्छु है म, असम्म प्रकारले तपाईँहरूसँग यसरी हामी जोडिन पुग्यौँ। हामीलाई कुनै एउटा त्यस्तो सोच विचार केही पनि थिएन, तर प्रभु पहिला पहिला यसो दर्शन देख्दाखेरि एकदमै पहाडी एरियाको दर्शन चाहिँ हामीले देख्ने गर्थ्यौँ। तर प्रभुले अचानक यसरी ढोका खोल्नुभयो हाम्रो पास्टरको माध्यमबाट। उहाँले हामीलाई एउटा यहाँसम्म आउनुको लागि एउटा ढोका खोल्नुभयो। तपाईँहरूको बिचमा आएर यो सेवा गर्न पाउँदा एकदमै म अत्यन्त खुसी छु। एकदमै एउटा मुख्य योजना मैले थाहा गरेँ। हिजो मात्रै हामीले दिदीको घरमा त्यो आराधना गर्दै गर्दा पछाडिबाट हामीले आराधना गर्दै गर्दा टक्कै एकछिनमा त्यो घरको छानाबाट त्यो एउटा उग्रिएको देखेँ कि मैले। त्यहाँ चाहिँ उग्रेपछि अनि सर्र पारेर आकाशबाट चाहिँ एकजना स्वर्गदूत चाहिँ आएर उडेर टक्कै त्यो घरलाई चाहिँ त्यो प्वालबाट चाहिँ हामीलाई चाहिँ त्यो आराधना गर्दै गर्दा त्यहाँबाट त्यो प्वालमा चाहिँ उहाँ त्यो स्वर्गदूत आएर घुमेर है, हाम्रो बिचमा यसरी घुमेर फेरि उहाँ चाहिँ आकाशतर्फै चाहिँ गएको चाहिँ मैले हिजो देखेँ। साँच्चै नै प्रभु, यो तपाईँले यो कुरा देख्दै गर्दा तपाईँको विशेष योजना चाहिँ यहाँ छ। हामी सबैलाई चाहिँ मुक्ति सित्तैमा दिनुभयो, उद्धार र मुक्ति चाहिँ सित्तैमा दिनुभयो है। हामी सबैले त्यो उद्धार र मुक्तिको लागि कुनै मूल्य तिर्नु पनि पर्दैन, कुनै मूल्य चुकाउनु पनि पर्दैन। उद्धार र मुक्तिको लागि बस प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर हामीले विश्वास गर्यौँ भने हाम्रो विश्वासद्वारा र उहाँको अनुग्रहद्वारा है, अनुग्रहद्वारा हामी चाहिँ मुक्तिमा प्रवेश गरेका छौँ। अनि एफिसी किताबले त्यही कुरा बताउँछ, 2:8 पदले चाहिँ तिमीले सित्तैमा उद्धारद्वारा, अनुग्रहद्वारा, उद्धारद्वारा मुक्ति पाएका छौँ भनेर। हामीले चाहिँ परमेश्वरले अनि आफ्नो पुत्र येशू ख्रीष्टद्वारा तपाईँ र मलाई मुक्तिमा अनि हामीलाई चाहिँ ठुलो एउटा चाहिँ उहाँको अनुग्रहद्वारा हामीलाई चाहिँ त्यो पापदेखि छुटकारा दिएर मुक्तिमा हामीलाई चाहिँ सार्नु भएको छ।
A few moments later.
अहिले चाहिँ हाम्रो सेवा सङ्गति सकेर खाना खाने समय भएको छ र हेर्न सक्नुहुन्छ आज हामी खानामा अर्ग्यानिक खानेकुराहरू खाँदैछौँ। यता बाबु, पास्टर बा, पास्टरनी आमाहरू यता हुनुहुन्छ। कस्तो छ त टेस्ट खानाको?
एकदमै अर्ग्यानिक।
एकदम मिठो छ, अर्ग्यानिक, सबै अर्ग्यानिक रहेछ।
ए
आलु।
बबाल छ, आलुको छ। अहिले चाहिँ यो बुलेटहरू पनि गयो। अहिले चाहिँ हामीले खाना खाएर सक्यौँ र पछाडिको घरहरू यस्तो भ्यू बबाल देखिया छ कि।
यहाँतिर त झार्दैछ त पानी।
र आजको भिडियो अघि ओखर टिपेको आएको खाङसार जाने भनेको भिडियो लङ भइसकेको छ। अब खाङसार जाँदा नयाँ एपिसोड म सुरु गर्छु, अर्को भ्लग हेर्न नबिर्सिनु होला। यहाँ हेर्न सक्नुहुन्छ सबैजनाले हात साथ धुँदैछन् र म चाहिँ अन्ठीलाई लगेर अघिको घरमा गएर कपडा चेन्ज गर्ने र अनि फेरि हामी आएर अनि खाङसारतर्फ लाग्छौँ गाइज। र आजको यो भ्लग चाहिँ मैले हिमालहरू पहाडहरूको लाई देखाएर भ्लग इन्ड गर्दैछु र योभन्दा आउने भिडियोमा चाहिँ खाङसार जान लागेको म भ्लग बनाउने छु, त्यो हेर्न चाहिँ नबिर्सिनु होला। फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ, त्यतिन्जेलको लागि बाई गाइज।